नमस्ते, लस्सो अनि फ्याफुल्ला। सेमजोङ अनलाइन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु एउटा विशेष भिडियोमा। आजको भिडियोमा म कुरा गर्न गइरहेको छु नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङका नवनिर्वाचित वडा अध्यक्ष सुरेश वाइवासँग। भर्खरै मात्र यो सालको अथवा उहाँको कार्यकालको पहिलो बजेट प्रस्तुत भएको छ र यो उहाँले ल्याउनु भएको बजेट केही विवादित पनि भएको छ र केही व्यक्तिहरूले प्रश्न उठाएका छन् र यो विषयमा पनि आज हामी उहाँसँग कुरा गर्नेछौँ। र उहाँ वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि उहाँलाई कस्तो लागेको छ, जनता, उहाँको समाज र उहाँका नातेदारहरूले के भनेका छन्, त्यो प्रतिक्रिया कस्तो छ, यो विषय पनि हामी उहाँसँग सोध्नेछौँ। लगायत बाहिर बसेर आलोचना गर्दा र वडा अध्यक्ष भइसक्दाखेरि, जनप्रतिनिधि भइसक्दाखेरि के कस्ता फरकहरू हुँदा रहेछन्, यिनै विषयमा उहाँसँग आजको यस कार्यक्रममा प्रश्न गर्नेछौँ। आजको कार्यक्रममा उपस्थित भइसक्नु भएको छ नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबा। अध्यक्षज्यू, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद है।
तपाईँ जनप्रतिनिधिमा जितेर आइसक्नु भएपछि सम्भवतः यो पहिलो अन्तर्वार्ता हो र तपाईँलाई मेरो पहिलो प्रश्न रहनेछ, वडाध्यक्ष विजय भएर आइसक्नु भएपछि तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ र गाउँ, समाज र जनताले चाहिँ के भनेका छन्, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
म यसपालिको स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि मलाई मेरो माथि धेरै जिम्मेवारीहरू थपिएको छ। हिजो म मेरो परिवारको, मेरो आफन्त इष्टमित्रको, मलाई थेपा लाउरेको छोरा सुरेश भनेर मात्रै चिनिन्थ्यो र मैले त्यति मात्रै निर्वाह गर्नु पर्थ्यो, मेरो आफन्त इष्टमित्र र मेरा घर परिवारको जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो भने निर्वाचित भएर आइसकेपछि म सिङ्गो नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 गैरादेखि चौतारा सेमजोङ र टिकटुङको म सिङ्गो एउटा साझा व्यक्ति भएको कारणले केही प्रतिशत धेरैले बधाई दिनुभयो, ल तपाईँ भूप सैनिक, म आर्मीको के अरे ब्याकग्राउन्डबाट आएको, तपाईँ भूप सैनिक, भूप सैनिकहरू इमान्दार हुन्छ र तपाईँले राम्रो गर्नुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भन्ने कुराहरू उ गरेको छ, राम्रो गर्ने आशा गरेको छु भन्ने त्यस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ।
तपाईँ चुनावको दौरानमा त एकदम मिठा मिठा, एकदम राम्रा राम्रा जुन उद्देश्यहरू, एजेन्डाहरू बोकेर हिँड्नु भएको थियो, अब तपाईँको 5 वर्षको लागि चाहिँ के के गर्ने योजना बनाउनु भएको छ? तपाईँको पहिलाको प्रतिबद्धताहरू र अहिलेमा चाहिँ के फरक छ?
पहिला मैले चुनावभन्दा पहिला पनि मेरो सोच थियो, मैले सबैलाई भन्ने गरेको थिएँ, हजुरको च्यानल मार्फत मैले त्यो कुरा मैले राखेको कि म सबभन्दा पहिला हामी मान्छेलाई, मानव समाजलाई चाहिने मूलभूत आवश्यकता शिक्षा, स्वास्थ्य, खानेपानी, यो नभई नहुने चिज हो। शिक्षा चाहिँ एकदमै जरुरी छ भनेर म शिक्षालाई प्राथमिकता दिन्छु भनेर मैले उ गरेको छु। अझै पनि मेरो प्रतिबद्धता त्यही छ। त्यसलाई मैले केही रूपमा चाहिँ सम्बोधन गर्ने कोसिस गरेको छु शिक्षा क्षेत्रमा। त्यसपछि स्वास्थ्य क्षेत्र, स्वास्थ्य भनेको मान्छेको कति बेला कहाँ बिग्रिन्छ, हामी कति बेला बिरामी हुन्छौँ, कति बेला के हुन्छौँ, कति बेला केही दुर्घटना अचानक केही हुनसक्छ, त्यो कुनै बाजा बजाएर आउँदैन, केही न केही हुन्छ, हुने कुनै टाइम हुँदैन। त्यस कारणले स्वास्थ्यलाई चाहिँ अप टु डेट एकदम त्यो इमर्जेन्सीको उसमा उ गर्नुपर्छ। एम्बुलेन्स ठाउँमा टाइममा पुग्नुपर्छ, हस्पिटलमा बिरामी लगेको ठाउँमा चाहिँ हस्पिटल भएको ठाउँसम्म एम्बुलेन्स तत्काल पुग्नुपर्छ, पुग्ने बाटोघाटो हुनुपर्छ भनेर मैले स्वास्थ्यलाई प्राथमिकता दिएको छु। अर्को खानेपानी, खानेपानी पनि मूलभूत आवश्यकता हो। तपाईँ खानेपानी पनि एउटा के अरे नभई नहुने चिज हो। त्यो खानेपानीलाई नै मैले चाहिँ प्राथमिकता राखेर त्यसपछि म कृषिहरू, यो आधुनिक कृषि, आधुनिक व्यवसाय के अरे तरकारी खेतीदेखि लिएर नगदे बालीहरूदेखि लिएर आधुनिक कृषिहरू, आधुनिक पशुपालनहरूको लागि चाहिँ मैले प्राथमिकता दिन्छु। त्यो नै मेरो एजेन्डा चाहिँ, मूल एजेन्डा मेरो त्यही रहन्छ। त्यसको अलावा म बचेको अब सिपमूलक तालिमहरूदेखि लिएर आय आर्जन गर्ने उहरू तालिमहरूदेखि लिएर त्यो चिजलाई म प्राथमिकता दिन्छु।
योभन्दा अगाडिको प्रमुखज्यूसँग तपाईँको निकै रक्सारक्सी पनि परेको थियो। र यो लगायत यसलाई एउटा उदाहरण मान्ने हो भने तपाईँ पहिला बसेर पहिला बाहिर बसेर विरोध गर्नुहुन्थ्यो र अहिले जनप्रतिनिधि भएर अहिले कुर्सीमा बस्नुभएको छ। बाहिर बसेर विरोध गर्नु, बाहिर बसेर आवाज उठाउँदा र जनप्रतिनिधि भएर कुर्सीमा बस्दाखेरि, पदमा बसिरहँदाखेरि फरक चाहिँ के पाउनु?
बाहिर बसेर आलोचना गर्न धेरै सजिलो छ। बाहिर बसेर आलोचना गर्ने व्यक्तिहरूले सीमित व्यक्तिको लागि, सीमित संस्थाको लागि या आफ्नो व्यक्तिगत स्वार्थको लागि सोचेर आलोचना गर्छन्। मैले त्यो हाम्रो पहिलाको अब हाम्रो प्रमुखज्यू दुर्गाकुमार शाक्यज्यूलाई मैले आलोचना गरेको कारण चाहिँ के हो भने भूपू सैनिकहरूको विदेशी के अरे भूमिबाट आएको भूपू सैनिकहरूको चाहिँ उहाँहरूले सामाजिक सुरक्षा भत्ता बन्द गर्नुभएको थियो। अरू नेपालको हरेक सबै जिल्लामा पालिकामा पाउँदा पनि यहाँ बन्द गर्नुभएको थियो। अनि त्यो चाहिँ किन भनेर चाहिँ मैले चाहिँ उहाँलाई त्यसपछि हामीले तुरुन्तै पहल गरेर उहाँ नेपाल भूपू सैनिक सङ्घ गाउँपालिकाको पहलमा, म गाउँपालिकाको अध्यक्ष पनि हो, त्यसपछि जिल्लाको उसमा गर्दाखेरि गरेर केन्द्रमा गरेर चाहिँ तत्काल गृह मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझाएपछि भोलिपल्टदेखि चाहिँ त्यो सुरु भयो। त्यो गर्नै पर्ने आलोचना थियो। आलोचना नगरे भए अझैसम्म पनि नेत्रावती गाउँपालिकाको भूपू सैनिकहरू जो ज्येष्ठ भूपू सैनिकहरूले अहिलेसम्म पनि पाउने थिएन होला। त्यो चाहिँ नपाएको कारणले मैले चाहिँ एउटा संस्थाको लागि आलोचना गरेको हो। तर केही केही व्यक्तिहरू किन आलोचना गर्न सजिलो छ, किनभने त्यो भनेको सीमित, अब जस्तो कसैले आलोचना गर्छ आफ्नो लागि मात्रै सोचेर गर्छ, मलाई फाइदा छैन मैले आलोचना एकदम सजिलो छ। तर म अहिले सार्वजनिक पदमा पुगिसकेपछि धेरै गाह्रो हुँदो रहेछ। मैले धेरैले सोच्नुपर्छ, हरेक चिज प्राथमिकता र आवश्यकताको आधारमा चाहिँ राख्नु पर्दो रहेछ। आलोचना सुन्नुभन्दा प्राथमिकता के हो, आवश्यकता के हो, त्यसलाई हेरेर चाहिँ गर्नु पर्दो रहेछ। त्यस कारणले मैले चाहिँ हिजो सिङ्गल एउटा व्यक्तिको आलोचना र अहिले एउटा सार्वजनिक व्यक्ति भइसकेर वडा अध्यक्ष भएको त्यो धेरै धरती र आसमानको फरक छ। अहिले मैले टिकटुङदेखि गैरासम्मको सबैको उसको लागि सोचेर म एउटा सार्वजनिक व्यक्ति, कुनै पार्टी कुनै सङ्घ संस्थाको नभइकन म एउटा सिङ्गो नेत्रावती डबजङ गाउँले वडा नम्बर 3 को वडा अध्यक्ष, म कसैको के अरे निजी सम्पत्ति होइन, म एउटा सार्वजनिक पदमा भइसकेपछि त्यस कारणले मैले चाहिँ यहाँ आलोचना गर्न, बाहिर बसेर आलोचना गर्न धेरै सजिलो रहेछ। व्यक्तिगत निजी स्वार्थ कुरा भयो आलोचना गर्दै कति सजिलो। मलाई केही पनि चाहिएको थियो, एउटा चिज मेरो मैले भनेको ठाउँमा मैले योजना हाल्नु पर्ने, त्यहाँ मैले हाल्दैन भने उहाँले कसैले हाल्दैन भने मैले आलोचना गरिदिइहालेँ उहाँको, किन सजिलो छ भने यो पदमा आइसकेपछि त्यो आलोचनाहरूलाई पनि ध्यानमा राख्ने, कतिको प्राथमिकता छ, प्राथमिकताको आधारमा आवश्यकता छ भने आलोचना पनि सुन्ने हो, त्यसको सम्बोधन पनि गर्ने हो। यदि त्यो छैन भने त्यस्तो अरू चिजलाई चाहिँ नगरिकन चाहिँ फरक चाहिँ धरती र आसमानको फरक छ। आलोचना गर्नु र तपाईँको सार्वजनिक पदमा आएर आलोचना सुन्नुमा धेरै फरक छ।
जननिर्वाचित भएर आइसक्नु भएपछि यो वर्ष तपाईँको पहिलो वर्ष पनि हो र यो 5 वर्षको दौरानमा यो पहिलो वर्षको पहिलो बजेट पनि तपाईँले सार्वजनिक गरिसक्नु भएको छ। यो तपाईँले सार्वजनिक गर्नुभएको बजेट त अलि विवादित रह्यो नि। तपाईँले चाहिँ गाउँ हेरेर बजेट विनियोजन गर्नुभयो, आफ्नै गाउँमा चाहिँ बढी बजेट हाल्नुभयो भन्ने केही व्यक्तिहरूको तपाईँलाई आरोप छ। सम्भवतः तपाईँ निर्वाचित भएर आउनुभएको नेपाली काङ्ग्रेस पार्टी, तपाईँलाई टिकट दिएको नेपाली काङ्ग्रेस पार्टीकै वडा सभापतिले तपाईँको आलोचना गर्नुभएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब मैले भनिहालेँ नि, बाहिरबाट आलोचना गर्नु भनेको व्यक्तिगत स्वार्थ राखेर आलोचना गर्न एकदमै सजिलो छ। हुनसक्छ उहाँको कुनै स्वार्थी होला, त्यो पुरा भएन। म आर्मीको मान्छे, म स्ट्रेट फरवर्ड, हामी सिधा देख्छौँ, सिधा सोच्छौँ, सिधा बोल्छौँ है। आवश्यकतालाई हेरेर आर्मीमा पनि हामी के गर्छौँ भने तपाईँको कहाँ गोली फायर गर्नुपर्छ गोली बचाउँछौँ हामी, कहाँ चाहिँ गर्नु छ, किन गोली जति बचायो त्यति ज्यान बच्छ भन्ने हामीले सोचेर बजेटलाई पनि मैले आवश्यकता र प्राथमिक आधारमा मैले छुट्याएको छु। अब त्यो फुलको आँखामा फुलै संसार त काँडा काँडै संसार, उहाँको नजरमा त्यो ठिक भएन होला, त्यस कारणले उहाँले आलोचना गर्नुभयो होला। अनि विषय रह्यो, म नेपाली काङ्ग्रेस पार्टीको म सम्मान गर्छु, त्यो ऐतिहासिक पार्टी जसले मलाई टिकट दिएर आज यहाँसम्म ल्याउनको लागि मेरो पार्टीले ठुलो भूमिका खेलेको छ। तर हिजो निर्वाचित नहुँदासम्म, उम्मेदवार भइरहँदा जनसम्म मात्रै म मेरो नेपाली काङ्ग्रेसको थियो। जब म निर्वाचित भएँ, नेपाली काङ्ग्रेस पार्टीको झन्डालाई बाहिरै छोडेर म नेपालको झन्डा लिएर म वडा कार्यालयभित्र पसेपछि म अब नेपाली काङ्ग्रेसको होइन, म सिङ्गो जनताको, नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 3 को सिङ्गो जनताको, त्यसमा कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै समुदाय हुँदैन, कुनै सङ्घ संस्था हुँदैन। त्यस कारणले मैले त्यसको आधारमा बजेट विनियोजित गरेको छु। बजेट विनियोजित गर्दा मैले सबभन्दा पहिला प्राथमिकता शिक्षालाई दिएछु। शिक्षा भनेको हाम्रो मौलिक हक अधिकारभित्र छ। नेपालको संविधानले पनि शिक्षा हरेक, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे कुनै दलित होस्, चाहे ब्राह्मण होस्, चाहे जनजाति, जसले पनि शिक्षा पाउनुपर्छ नेपालको संविधानमै लेखेको छ। त्यो आधारमा मैले शिक्षाको लागि 3 लाख रुपियाँ छुट्यायो। त्यो के हो भने तपाईँको गैरा गाउँको यो त स्कुलमा म भिजिट गरेँ, उहाँहरू त्यो स्कुलमा पुग्नु भएको छ, निर्वाचित भएर उहाँहरू अब कुरा गर्दाखेरि अब त्यो नगरम धेरै हो, कुनै पनि उसमा पुग्नु भएको छैन। म स्कुल स्कुल पुगेछु, पुग्दाखेरि स्कुलको धेरै दयनीय अवस्था देखेँ। गैरा गाउँको स्कुलमा तपाईँको त्यहाँ बस्ने म्याट छैन, बस्ने त्यो फर्म छैन, बच्चाहरू चिसो भुइँमा बसिरहेको छ, अनि त्यहाँ घेराबार छैन, बच्चाहरू उता खेल्दाखेरि लड्ने अवस्था छ, अनि सिँढी छैन त्यहाँ बच्चाहरूलाई गर्दाखेरि त्यत्रो माथि सिँढीबाट आउनुपर्छ, पानीको ट्याङ्की छ माथि, तल के अरे धारा छैन। त्यस्तो अवस्थाहरू देखेपछि यो हो, यसरी त भएन नि बच्चाहरूलाई त यो त उनीहरूको गल्ती होइन नि त। यो उसमा आएर चाहिँ हाम्रो समाजमा जन्मिसकेपछि यो बच्चामाथि अहिले हामीले इन्भेस्ट गर्नु छ। अब यो इन्भेस्टकै कुरा गर्नुपर्दा यो के अरे भनौँ न बच्चाहरूलाई यो गर्नु पर्दाखेरि चाहिँ यो शिक्षा स्वास्थ्यमा लगानी गरेको त जस्तो मैले आज एउटा एक क्लासमा पढेको बच्चाको लागि राम्रो गरिदिन्छु भने त्यो बच्चा भोलि 10-12 वर्षपछि मात्रै त्यसको रिजल्ट आउँछ। मैले त्यो रिजल्टलाई हेरेन, नेता के सोच्छन् उहाँहरूको सोच के हो, तत्काल रिजल्ट आउने ठाउँ भयो हुनुपर्छ भनेर त्यो सोच्नुभयो होला। त्यसमा मैले शिक्षामा त्यसरी हाल्दैछु। ती 2 लाख रुपियाँ मैले यहाँ गैरा आबीलाई हालिदियो, त्यो किनभने त्यहाँ म्याट छैन, केही पनि छैन, एकदमै दयनीय अवस्था भएर हालिदिएँ। अनि 1 लाख रुपियाँ चौधरा के अरे आधार विद्यालय बाल शिक्षामा हालिदिएको छु, त्यहाँ पनि त्यस्तै हालत छ, बच्चाहरू भुइँमा बस्छ, त्यसपछि तपाईँको खेल्ने किन्ने साधन छैन, त्यो घोडासोडा त्यो सबै हुनुपर्छ, त्यसरी हाल्दै शिक्षा मैले 3 लाख रुपियाँ सोधेँ। त्यसपछि मैले स्वास्थ्यलाई सेमजोङ स्वास्थ्य चौकी भनेको न गैराको हो, न चौताराको हो, न सेमजोङको हो, न टिकाडुङको हो, सिङ्गो 3 नम्बर वडाको हो। यदि इभन नेत्रावती डबजोङ गाउँपालिका यो स्वास्थ्य क्षेत्र भनेको शिक्षा क्षेत्र भनेको कसैको व्यक्तिगत हुँदैन, यो सार्वजनिक संस्था हो, यसमा हरेक मान्छेले के अरे उपचार गर्ने पाउँछ। त्यो कारणले सेमजोङ स्वास्थ्य एकाइमा अहिले तपाईँको एम्बुलेन्स जाँदैन त्यहाँ, अहिले यो बर्खाको बेलामा एम्बुलेन्स जाँदैन। अहिले कोही मान्छे तत्काल बिरामी भयो, कसैलाई हार्ट एट्याक आयो, कसैलाई तपाईँको ब्लड प्रेसर के अरे प्रेसरले ढल्यो भने तत्काल त्यो मान्छेलाई बोकेर त्यहाँ लाँदा लाँदा टाइम जान्छ। त्यसपछि कसैको केही दुर्घटना भएर कसैले आमा गुमाउन सक्छ, कसैले बाउ गुमाउन सक्छ, कसैले बच्चा गुमाउन सक्छ, इभन दाजुभाइ दिदीबहिनी गुमाउन सक्छ भने मैले त्यो चिजलाई चाहिँ म जननिर्वाचित भइसकेपछि त्यो चिज मैले एकदमै आवश्यकता देखेर सेमजोङ स्वास्थ्य चौकी तल रोडबाट स्वास्थ्य चौकीसम्म जानुको लागि 24 घन्टा 12 महिना एम्बुलेन्स पुग्नुपर्छ त्यहाँ भनेर मैले स्वास्थ्य के अरे म वडा अध्यक्ष भइरहँदाखेरि मैले मेरो जिम्मेवारी स्कुल अनि स्वास्थ्य चौकीहरूको पनि जिम्मेवार हुँदो रहेछ स्वास्थ्य क्षेत्रमा पनि, त्यो कारणले मैले पुग्नुपर्छ भनेर त्यहाँ 5 लाख रुपियाँ बजेट छुट्याएको छु। त्यो बजेटमा आफ्नै निगरानीमा तलबाट तपाईँको त्यो के अरे उकालो बाटो छ, त्यसमा चाहिँ आरसिसी ढलान गरेर एम्बुलेन्स गुड्ने बनाउँछु, त्यसको लागि मैले त्यहाँ 5 लाख रुपियाँ छुट्याइदिएको स्वास्थ्यमा। अर्को कुरा स्वास्थ्यमा 7.5 लाखमा 5 लाख मैले त्यहाँ छुट्याएँ, 2.5 लाख रुपियाँ मैले गैर स्वास्थ्य एकाइको लागि छुट्याएको छु। गैर स्वास्थ्य एकाइको नै हालत खराब छ तपाईँको, त्यहाँ घेराबार छैन, बच्चाहरू भित्र जान्छन्, ढुङ्गाले हानिदिन्छ, त्यो सिसा फुट्छन्, त्यस्तो समस्याहरू आइरहेको छ। हुन्छ, मैले प्राथमिकता आधारमा गैरामा के अरे शिक्षामा 2 लाख रुपियाँ छुट्याइदिएछु, स्वास्थ्यमा 2.5 लाख रुपियाँ छुट्याइदिएछु, अनि चौतारामा शिक्षामा 1 लाख रुपियाँ छुट्याइदिएछु, अनि सेमजोङमा चाहिँ खानेपानीमा 5 लाख छुट्याएको छु, अनि स्वास्थ्यमा चाहिँ 5 लाख छुट्याएर टोटल 15,50,000 रुपियाँ चाहिँ मैले शिक्षा, स्वास्थ्य र खानेपानीमा छुट्याएको छु। यसको अलावा पूर्वाधारमा जो कि नयाँ संरचनाहरू बन्ने, नयाँ त्यो उहरू बन्नको लागि चाहिँ टिकाडुङमा 6 लाख रुपियाँ छुट्याइदिएछु, सेमजोङमा 4,50,000 छुट्याइदिएछु, चौतारामा 7,50,000, गैरामा 6,50,000 छुट्याइदिएछु। जम्मा गरेर यो पूर्वाधार चाहिँ 24,50,000। अब यो कहाँ कहाँ भनेर म तपाईँलाई छोटकरीमा भनिदिन्छु। चौतारा मरणघाट शौचालय निर्माण गर्नको लागि 4,50,000, सेमजोङ स्वास्थ्य चौकी जाने बाटो निर्माण गर्नलाई 5 लाख, छाकगाङ खानेपानी इन्टेक तथा घेराबार, यो चौताराको माथि छाकगाङ भन्ने छ, त्यो सेमजोङको घेराबार के अरे खानेपानीको लागि 5 लाख, टिकटुङको बीच टोल मम्मा टोलसम्म नाली बनाउनलाई 2 लाख, गैर आधारभूत विद्यालय घर घेराबार सिँढी के अरे कार्पेट फर्महरू खरिद्नलाई 2 लाख, अनि गैर सामुदायिक स्वास्थ्य एकाइलाई त्यो सलनल हाल्ने प्लासेन्ट पिट बनाउनु र घेराबार गर्नको लागि 2.5 लाख, चौतारा दलित टोल किरापुत्री स्थल बनाउनलाई जो कि त्यो अति आवश्यक छ, किरापुत्री हिन्दूहरूको तपाईँको 13 दिनसम्म हुन्छ, उहाँहरू बस्न किरापुत्रीको लागि 3 लाख, अनि थाङ्कु टोल गोरेटो बाटो निर्माण टिकटुङको लागि 2 लाख, अरू गैरा मरानघाट निर्माणको लागि जो कि गैरा मरानघाट छँदै छैन गैरामा, अहिले पनि बर्सातको बेलामा तपाईँको कोही मान्छे त्यस्तो नहोस्, त्यस्तो भइहाल्यो भने त्यहाँ छ्याता ओढेर गरौँ, त्यो आगोले छ्याता टिप्छ, नगरौँ त्यो पानीले त्यो लास घक्राको बस्छ, यति गाह्रो छ। त्यसको लागि मैले 5 लाख रुपियाँ छुट्याएको छु। जो त्यो त्यसमा चाहिँ म यति वडा अध्यक्ष मैले गएर आफ्नो गाउँलाई हेरेको भए त्यहाँ 15 देखि 20 लाख रुपियाँ बजेट चाहिन्छ, त्यो यो चाहिँ हात्तीको मुखमा जिरा छ, मैले त्यो छुट्याइदिएको छु 5 लाख रुपियाँ। मैले सकेन सबैलाई मिलाएर प्राथमिकता आधारमा जाँदा। अनि तपाईँको यो सेमजोङको बम्बोखोरदेखि पानोपोचो जाने बाटोको लागि 4.5 लाख रुपियाँ, अनि टिकाटुङको त्यो मम्बटोलदेखि उता नाली बनाउनलाई 2 लाख रुपियाँ, अनि गैराको पिलिकजोङ देवीस्थान र त्यो कुवा ऐतिहासिक कुवा संरक्षणलाई 1,50,000 र चौतारा मावि बाल शिक्षाको लागि 1 लाख गरेर मैले जम्मा 40 लाख रुपियाँ यसरी बाँडिदियो। त्यसमा मैले प्राथमिकता तपाईँलाई भनिहालेँ, शिक्षा, स्वास्थ्य, खानेपानीको लागि 15,50,000 र बाँकी यो अगडम बगडम यो पूर्वाधारको लागि 24,50,000 छुट्याएर मैले प्राथमिकतालाई को आधारमा, आवश्यकताको आधारमा मैले बजेट छुट्याएको छु। मैले कुनै एउटा गाउँलाई भेदभाव गरेर मैले कुनै मेरो गाउँलाई मात्रै उ गरेर भनेर खोज्नु छैन। गाउँकै कुरा गर्दाखेरि पूर्वाधारको हिसाबमा सबभन्दा धेरै चौतारा गाउँलाई परेको छ, तर उहाँहरू नै चाहिँ उ गर्नुहुन्छ। यसको मतलब के देख्छ भने व्यक्तिगत स्वार्थ उहाँहरूलाई चाहियो, उहाँहरूले भनेको ठाउँमा हाल्नु पर्यो। अनि त्यसको लागि चाहिँ त्यो नभएको कारण चाहिँ यो चाहिँ मलाई विरोध गरेको जस्तो लाग्छ। जनता सामु यथार्थ के हो, यो के हो, मैले कसरी बजेट छुट्याएको छु भन्ने कुरा राख्ने मौका दिनुभएकोमा सेम्जोङ अनलाइन लगायत तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई समय दिनुभयो, धन्यवाद। तपाईँलाई आएको जुन विरोधका प्रतिक्रियाहरू छन् त्यो विषयमा पनि प्रश्न पारिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
लासो फ्याफुल्ला, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेम्जोङ अनलाइन।